थाले फेरि तीजका ती भाका, बज्न थाले फेरि तीजका ती भाका। हे बारीलाई, हे बारीलाई, हे बारीलाई गाउँदेखि सहर, हे बारीलाई गाउँदेखि सहर, हे बारीलाई गाउँदेखि सहर। माइत जाने भनी यो छोरीलाई पनि, माइत जाने भनी यो छोरीलाई पनि। हे बारीलाई, हे बारीलाई, हे बारीलाई लाग्दैछ रहर, हे बारीलाई लाग्यो नि रहर, हे बारीलाई लाग्यो नि रहर। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म कार्यक्रम प्रस्तोता हेमन्ता शर्मा भट्टराईको तर्फबाट कार्यक्रम लोकमञ्जरी लिएर सदा चाहिँ उपस्थित भइसकेका छौँ। आज पनि हरेक दिन अथवा साताको 5 दिन मङ्गलबार र बुधबार बाहेक दिउँसो 2 बजेदेखि 3 बजेसम्म हामी तपाईँहरूको साथमा रहनेछौँ र तपाईँहरू पनि हाम्रो साथमा रहँदै आउनुभएको छ र पुनः प्रसारण बिहान 9 बजेदेखि 10 बजेसम्म पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। लोक संस्कृति, लोकगीत सङ्गीतको संरक्षण तथा सम्वर्धन गर्नुपर्छ है भन्ने उद्देश्य अनि तपाईँहरूको मनोरञ्जनलाई मध्यनजर गरेर हामीले कार्यक्रम लोकमञ्जरी सञ्चालन गर्दै आइरहेका छौँ। त्यसैले आज पनि सदा चाहिँ तपाईँहरूलाई मनोरञ्जन गराउनको लागि अथवा दिनको लागि हामी तयार भएर आइसकेका छौँ। तपाईँहरू पनि आफ्नो टेलिभिजन सेट अगाडि हाम्रो कार्यक्रमलाई हेर्नको लागि, साथ दिनको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई आशा लागेको छ। त्यसैले सदा चाहिँ म कहिले एक्लै आउने गर्छु तपाईँहरूलाई मनोरञ्जन दिनको लागि, त कहिले म एक्लै नआएर हामीसँग अतिथि कलाकारहरू अथवा अतिथिहरूको साथमा आउने गर्दछु। त्यसैले आज पनि म एक्लै आएको छैन, त्यसैले म आज डराउने छैन। दुईजना आएका छौँ आज हामी। त्यसैले तपाईँहरूलाई लागिसकेको होला को चाहिँ आउनु भएको होला, पक्कै पनि हामीलाई धेरै मनोरञ्जन दिनको लागि कोही न कोही आइसक्नु भएको होला भन्ने तपाईँहरूको मनमा कौतूहलता लागिसकेको होला। तपाईँहरूको कौतूहलतालाई मेटाउनको लागि म हाम्रो अतिथि कलाकार, किनकि तीज आइसकेको छ त्यसैले मैले कलाकार भनिसकेर तपाईँहरूलाई सम्बोधन गरिसकेकी छु। को आउनु भएको छ भन्ने कुरा पनि म छिट्टै नै तपाईँहरूलाई भन्न चाहन्छु। त्यसैले अतिथि कलाकार आउनुभएको छ हाम्रो माझमा आज सुदूरपश्चिममै जन्मिनुभएकी सुदूरपश्चिमकी छोरी अथवा हामी सबैकी छोरी, एकदमै राम्री, हाम्री भन्नाले मेरो मात्र नसोच्नु होला, हामी सबैकी साझा चर्चित गायिका, चर्चित मोडेल अथवा स्टेज प्रोग्रामको लागि सफल उद्घोषिका पनि भनेर भन्न सकिन्छ। उहाँले धेरै ठाउँमा स्टेज प्रोग्रामहरूमा उद्घोषण पनि गर्दै आउनुभएको छ, नेपाल लगायत बाहिर अन्य ठाउँहरूमा पनि गएर। त्यसैले पक्कै पनि तपाईँहरूको मनमा यति भनिसकेपछि कतै कतै कसै कसैको मनमा त नाम पनि आइसकेको हुनसक्छ, तर तपाईँहरूलाई एकदमै ढुक्कका साथ तपाईँहरूलाई कन्फ्युज नगराइकन, दोधार नबनाइकन म उहाँको नाम लिन चाहन्छु। उहाँ हुनुहुन्छ आज हाम्रो माझमा चर्चित गायिका, मोडेल तथा उद्घोषिका कल्पना ढुङ्गाना। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धेरै धेरै धन्यवाद।
के छ हालखबर?
एकदमै ठिकै छ, हजुरहरूको मायाले गर्दा अहिलेसम्म एकदम ठिक छ। हजुरको के छ?
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ, आफूतिर सुनाउनुहोस्।
हामी पनि एकदमै बाँचिरहेका छौँ तपाईँहरूको मायाले गर्दा होइन, सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको मायाले गर्दा अनि तपाईँहरूको साथ सपोर्टले गर्दा बाँचिरहेका छौँ, हाँसिरहेका छौँ र यहाँसम्म तपाईँहरूलाई बोलाउन पनि सफल भएका छौँ।
बाँच्नै पर्छ। हजुर, एकदमै। हजुर
निकै व्यस्त देखिनुहुन्छ है,
हजुर, अहिले यति बेला चाहिँ
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले तिजको माहौल चलिरहेछ।
हजुर
भर्खरै गौरा यो सबै होइन, कृष्ण जन्माष्टमी सकिँदै गयो, अब गौरा पनि सक्नु सक्नु लाग्यो, भर्खरै हिजो सुरुवात नै भएको छ।
हजुर हजुर हजुर।
अब व्यस्तता भन्ने हो भने अहिले गीत सङ्गीत क्षेत्रमै छु।
तपाईँ त मोडेल पनि, गायिका पनि, त्यसपछि सफल उद्घोषिका पनि भन्नुपर्छ तपाईँलाई होइन?
हजुर। हजुर। हजुर।
हामी सबैले जानेको कुरा, देखेको कुरा नै हो। अब यो धेरै सम्बोधन गरिराख्दा कुन चाहिँ सम्बोधन गर्ने अथवा के चाहिँ अझ त्यसमा पनि केही छुटेको छ कि जस्तो मलाई लागिरहेको छ। तपाईँ के के बन्न चाहनुहुन्छ अझै पनि?
हजुर, बन्न चाहने चाहनाहरू त मान्छेको धेरै नै हुन्छन्, तर लक्ष्य भनेको एउटै हुन्छ भन्छन् होइन।
हजुर हजुर हजुर
लक्ष्य त के बन्ने के बन्ने थियो, तर के बनियो भन्ने छ कि अहिले पनि लक्ष्य चाहिँ आफूलाई मेरो खास चाहिँ ल पढ्ने सोच हो, न्यायाधीश बन्ने चाहिँ लक्ष्य चाहिँ त्यो हो।
हजुर, एकदमै।
तर कसरी म दर्शक महानुभावहरूले मलाई यही क्षेत्रमा मन पराउनु भयो, यही क्षेत्रमा रुचाइराख्नु भएको छ।
हजुर,
म सञ्चालिका हुँदा पनि सबैले मन पराउनु भएको छ, मैले नृत्य गर्दा पनि सबैले मन पराउनु भएको छ, गाउँदा झनै सबैले मन पराउनुहुन्छ। अब तपाईँ जे भनेर सम्बोधन गर्नुहुन्छ।
त्यही त, हामीले धेरै प्रतिभा देखिरहेका छौँ होइन, त्यो तपाईँको प्रतिभा हो, तपाईँले आफूभित्रबाट ल्याएको प्रतिभा हो।
हजुर
त्यसैले कहिलेकाहीँ त हामीलाई पनि भन्न गाह्रो हुन्छ कि सञ्चारकर्मी पनि सञ्चार क्षेत्रमा पनि काम गर्नुभयो होइन, त्यसपछि उद्घोषिका पनि हुनुहुन्छ, त्यत्तिकै सफल हुनुहुन्छ, त्यसपछि लाइभ दोहोरीमा पनि त्यत्तिकै हुनुहुन्छ, त्यसपछि गायिका पनि त्यसै, मोडेल पनि त्यस्तै।
हजुर, सञ्चारकर्मी पनि एकदमै। हजुर।
अब कुन चाहिँ भनेर सम्बोधन गर्ने भनेर हामीलाई पनि दोधार दोधार पर्छ कि कहिलेकाहीँ।
गायिका अब यो सञ्चालन पनि एकै क्षेत्र हो, सञ्चार एकै माध्यम सबै एउटै छ।
हजुर हजुर हजुर,
कलाकार भनिदिँदा नै खुसी लाग्छ, सबै एउटै विधा जस्तो लाग्छ।
एकदमै।
त्यसैले कलाकारिता क्षेत्रमै छु नि त, त्यसैले कलाकार कल्पना ढुङ्गाना भनिदिँदा खुसी लाग्छ।
हजुर, हो,
अब एउटै छन त सबै लाइनमा छु होइन, गायिका मात्रै भन्यो भने होइन ऊ त सञ्चालिका पनि हो भन्ने आउँछ, फेरि उता डान्सर पनि हो भने छुट्छ, मोडल पनि हो छुट्छ नि त।
हजुर हजुर, हो, हजुर, हो हो।
त्यसैले समग्रमा कलाकार भनिदिँदा चाहिँ खुसी लाग्छ
जे होस्, आफूलाई चाहिँ कलाकार भनेर अलिकति रुचाउनुहुन्छ, कलाकार भनेर चिनाउनको लागि
एकदम। हजुर, कलाकार नै भन्दा खुसी लाग्छ।
त्यो प्रतिभा पनि छ, देखिन्छ भने।
त्यो सबैले मन पराउनु भएको छ।
हो,
त्यति निखारता छैन अझै ममा, धेरै गर्नु छ।
हजुर,
अहिले सुरुवातमै छौँ हामी, सायद यो सुरुवात पनि छैन। फ्ल्यासब्याकमा गयो भने त यसको सङ्घर्ष त धेरै छ, कहानी त धेरै लामो छ होइन।
हो, एकदमै। हजुर हजुर हजुर
तैपनि अहिले प्रयास गरिरहेको छु, अझै यसमा निखारता आउनेछ। म दर्शक महानुभावहरूलाई होइन, उहाँहरूले जे चाहनु भएको छ मबाट फेरि मनोरञ्जनको यस्तो गीतहरू, दुःख वेदनाका भावना, कथा व्यथा गीतबाट, सङ्गीत क्षेत्रबाट पोख्ने तम तयारी भइरहेको छ।
हजुर हजुर, एकदमै। यो कलाकारिता क्षेत्रमा आउनुपर्छ अथवा मैले त कलाकार बन्नुपर्छ भनेर यहाँलाई कहाँबाट, कुन समयबाट चाहिँ यो सुरुवात गर्न यहाँ सफल हुनुभयो?
हजुर, धन्यवाद प्रश्नको लागि। यो गड गिफ्ट नै भन्छु मैले।
हजुर
अब गड गिफ्ट पनि हो। मेरो खानदानमै कलाकार कोही पनि छैन।
हजुर
हाम्रो परिवारमा कलाकार भनिसकेपछि त्यो अरू कसैले नै गर्ने क्षेत्र हो, अरू कसैले नै रोज्ने लाइन हो, यसरी हेरिन्छ होइन।
हजुर हजुर हजुर, विशेष गरेर सुदूरपश्चिमको हकमा है।
तर हजुर, अहिले मैले गर्दा सबैको सोच एकदमै बदलिसकेको छ। के छ भने चाहिँ म सानैमा चाहिँ एकदम नाच्न गाउन भने चाहिँ मेरो नृत्यबाट चाहिँ कलाकारिता क्षेत्र सुरु भएको हो।
हजुर
नाच्न गाउन अति मन पराउने, फेरि कसैलाई पनि थाहा थिएन, तर कोठाभित्र एकदम त्यो वाकम्यान चल्थ्यो त्यति बेला, सानो वाकम्यानमा गाना बजाउने अनि रेडियोमा गीत आयो भने ढोका बन्द गर्ने, एक्लै नाच्ने, त्यस्तो थियो त्यति बेला।
हजुर हजुर हजुर
त्यसपछि हाम्रो अछाममा नयाँ तारा कलासागर भन्ने क्लब खोलियो, जो अहिले पछिल्लो समयमा सुदूरपश्चिममा निकै चर्चा कमाउन सफल हुनुभएको छ, अछामी रेखा थापा भनेर।
हजुर हजुर हजुर,
खासमा चाहिँ उहाँ अछाममा देखा थापा भनेर चिन्नुहुन्थ्यो पहिला।
देखा थापा।
हजुर, देखा थापा हो, अहिले चाहिँ सुदूरपश्चिममा रेखा थापा भनेर चिनिन सफल हुनुभयो होइन।
हजुर हजुर
अनि उहाँ मेरो गुरु हो। उहाँको क्लब खोलिसकेपछि मैले घरबाट लुकी लुकी भागी भागी क्लब जान थालेँ।
हजुर हजुर,
त्यसपछि क्लब गइसकेपछि म त्यो गुरुले दिएको स्टेप सबैभन्दा छिटो टिप्ने स्टुडेन्ट भनेको मै थिएँ त्यति बेला।
ए हजुर हजुर,
2066 सालको कुरा हो।
66 साल।
हजुर, 66 सालमा घरबाट बाहिर कार्यक्रमहरूमा जान थालेँ। अब सानो मान्छे जे भने पनि सबैले मन पराउने होइन।
हजुर, हो हो, हजुर,
रेडियोमा पनि बोल्थेँ, रेडियोमा पनि मैले बाल कार्यक्रम चलाउँथेँ त्यति बेला, साथी कार्यक्रम चलाउँथेँ।
ए हजुर हजुर
रेडियो जनप्रिय 102.4 मेगाहर्जमा, त्यो अझै पनि अहिले पनि छ।
हजुर
उहाँहरू सम्पूर्णलाई सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर
त्यसै गरी अब सञ्चार माध्यममा पनि फेरि सबै कुरामा चाहिँ मलाई रुचि थियो नि त, सबै कुरामा चाहिँ इन्ट्रेस्ट थियो।
हजुर, हो,
स्काउट, स्कुलको स्काउटदेखि लिएर अनि भन्छ नि त्यो के थियो बिर्सेँ, बाल अधिकारको यस्तो विषयमा हुन्छ नि, वाद विवाद प्रतियोगिताहरूदेखि लिएर सबै ठाउँमा चाहिँ मलाई सम्पूर्णले जा त सक्छेस् भन्ने भएर चाहिँ अब साँच्चै हो कि भन्दा भन्दै गाउन पनि थालेँ, गीत लेख्न थालेँ।
हजुर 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 हजुर
अनि स्कुलमा त्यो मैले गाएको गीतहरू फर्स्ट आउने होइन, हाउस वाइज बनाएको हुन्थ्यो नि त्यो ग्रुपहरू, त्यो आउने हुँदा हुँदै नृत्य गर्दा गर्दै गाउन थालेँ।
हजुर, हो, हजुर
गाउँदा गाउँदै अब स्टेजमा बोल भन्न थालेँ, दाईहरूले बोल्न थालेँ।
हजुर,
बोलिसकेपछि अब त्यो सञ्चालिका भइहाल्यो, कसरी भयो थाहै छैन।
भइहाल्यो।
भइहाल्यो। त्यसपछि बिस्तारै बिस्तारै हामी सुदूरपश्चिमभन्दा पनि अहिले जिल्लामा आयौँ, क्षेत्रमा आयौँ होइन।
हजुर हजुर।
धनगढीमा आइसकेपछि धेरैजना मान्छेहरूले चिन्न सक्ने हुनुभयो। जे होस् आफूले सोचेको भन्दा धेरै माया पाइयो।
हो,
त्यसपछि लाग्यो कि यही क्षेत्रमा चाहिँ मेरो इमेज छ, मेरो करियर छ जस्तो लागेर नै अहिले यहाँसम्म छौँ।
आफ्नो प्रतिभाको कारण नै होइन, आफ्नो प्रतिभा नै थिएन भने त कसरी यहाँसम्म पुगिन्थ्यो होइन।
हजुर, प्रतिभाकै कारण। एकदम एकदम।
आफ्नो इन्ट्रेस्ट, प्रतिभा, त्यसपछि अरूको माया, त्यसको कारण नै यहाँ पुग्नुभयो।
हजुर। हजुर।
विशेष गरेर अब सबैलाई लागिसकेको होला यति राम्रो मान्छे, यस्तो प्रतिभा भएको मान्छेको जन्म चाहिँ कहाँ भएको होला भनेर धेरै खुल्दुली पनि भएको होला, कतिपयलाई थाहा पनि हुनसक्छ होइन।
हजुर।
आफ्नो जन्मस्थानको बारेमा पनि अथवा कहिले जन्म भएको त्यो पनि यसो आफ्नो बाल्यकालको बारेमा पनि भनिदिनु न थोरै।
मेरो अछाम मङ्गलसेनमै हो घर, उतै जन्मेको म।
हजुर
अहिले म 23 वर्ष पुगेँ होइन। अब त्यसको हिसाबले तपाईँहरू गर्नुहोस् होइन, अब 23 वर्ष पुगिसकेँ।
हजुर। हजुर हजुर
अछाममा जन्मेको हो, अछाम मङ्गलसेनमै।
हजुर
अब त्यतिखेर हाम्रो पारिवारिक स्थिति अलिकति त्यस्तै थियो।
हजुर।
मेरो भाइ बहिनीहरू फ्यामिली एकदमै ठुलो छ, 6वटा दिदीबहिनी छौँ अनि 2टा दाजुभाइ हुनुहुन्छ होइन।
हो हजुर हजुर।
अनि म जन्मिँदा चाहिँ आमाले एकदम धेरै दुःख पाउनु भएको, त्यो चाहिँ अहिले पनि सम्झ्यो भने एकदम मनमा लाग्छ।
जस अहिले सुख पाइराख्नु भएको छ नि त यहाँ।
हजुर, आमाले कहिलेकाहीँ भन्नुहुन्छ कि मलाई त जन्मिँदा यस्तो प्रब्लम भएको थियो, किनकि त्यो हुन्छ नि स्वास्थ्यमा एकदम धेरै समस्या भएको म जन्मिँदाखेरि मम्मीलाई।
हजुर हजुर हजुर।
अनि अहिले भन्नुहुन्छ सबै जन्मिँदा सुख पाए, तै जन्मिँदा दुःख पाए, होइन अहिले तैँले सुख दिइस्, अरू सबैले दुःख दियो भन्नुहुन्छ।
जे होस् पहिलाको दुःख होइन, पछिको सुख हो, यो नै राम्रो कुरा हो नि त।
भाग्य त हो। हजुर।
त्यसपछि आफ्नो बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल त्यस्तै बित्यो। मैले कहिले पनि यो सानो केटाकेटीको जसरी खेलिनँ, कहिले त्यस्तो मतलब खेल्ने कहिले पनि गरिनँ मैले।
हजुर हजुर।
म सधैँ मतलब छ नि हाम्रो फ्यामिलीमा चाहिँ त्यो समस्या भएर चाहिँ बच्चैदेखि एकदम सोच्ने बच्चा थिएँ कि म।
घरायसी कुरामा सोच्ने होइन?
घरायसी फ्यामिलीहरूको मतलब कसैले त्यो रियाक्सन नदेखाउने, तर मनभित्र एकदम सोचिराख्ने कि यस्तो भइदिएको हुन्थ्यो मेरो घरमा पनि, मेरो फ्यामिली पनि यस्तो भइदिएको हुन्थ्यो। त्यो चाहिँ बढी जसो आफ्नो दिनचर्या चाहिँ मैले कसरी बिताउँथेँ भनेपछि म एउटा अलग किसिमको के मतलब छ नि आफ्नो भाइ बहिनीहरूमा, मैले दाजुभाइहरूमा साँच्चीकै म आफूलाई एकदम अलग पाउँछु। मेरो जस्तो सबैले पनि भन्छन् मलाई त एकदम डिफ्रेन्ट छस् भनेर।
हजुर हजुर।
हुन त सबैको आफ्नो आफ्नो हुन् होइन, आफ्नो बानी हुन्छ, आफ्नो तरिका हुन्छ, सबैको बेग्लै हुन्छ।
हो हजुर हजुर हजुर
म चाहिँ कस्तो भने घरमा कोही नहुँदा पनि हाम्रो घरमा चाहिँ एउटा जहिले पनि रेडियो जहिले पनि अन हुने कि, रेडियो एकदम ठुलो स्वरमा, घरमा कोही मान्छे नभए पनि रेडियो जहिले चालु हुने 24 घन्टा। अनि घरमा कोही नहुँदा चाहिँ त्यो रेडियो चालु गरेर बाहिरको त्यो हुन्छ नि बरन्डामा माथि त्यो क्षितिज पारी त्यो देखिने दृश्यहरू जहिले पनि हेर्ने होइन।
हजुर हजुर हजुर
त्यो अहिले पनि एकदम रमाइलो, अझै पनि त्यो इन्ट्रेस्ट ममा छँदैछ, त्यो मरेको चाहिँ छैन। त्यो पारी त्यो देखिने ठुल्ठुलो बादलहरू छ नि, त्यसमा चाहिँ म आकार बनाउँथेँ कि आफ्नो फ्यामिली बनाउने खोज्ने कि त्यसमा यो बुवा भयो, उहाँले मलाई समाउनु भएको त्यो दृश्यहरू देख्ने कि, मतलब देख्ने कि म त्यस्तै देख्ने ठ्याक्कै, ड्याडी जस्तै देखिरहेको छ यो, म जस्तै देखिरहेको छ यस्तो कि एकदम रमाइलो लाग्छ मलाई त्यो।
हजुर। ए हजुर। आफ्नो कल्पना गरेर होइन, कल्पना गरेर देख्ने। त्यति बेला तपाईँलाई जस्तो रेडियो बजाइराख्नुहुन्थ्यो होइन, रेडियो बजाएर चाहिँ क्षितिज पारी आफ्ना बुवा आमा अथवा आफ्नो फ्यामिलीलाई देखिराख्नुहुन्थ्यो। त्यति बेला त्यो रेडियो बजाउँदाखेरि त एउटा गीतको भाव पनि आउँथ्यो नि त, आफूलाई कुनै गीतहरू गुनगुनाएको याद छ कि छैन त्यति बेला?
हजुर। म त्यति बेला गुनगुनाएको याद त धेरै छ, किनभने दिदीहरूले आफ्नो पालाको गीतहरू पनि तैँले गाउनुपर्छ है भनेर सिकाउँथे होइन, यो गीत गाइराखिस् यो भने। अनि त्यतिखेर चाहिँ अब रेडियो प्रेमी भएको कारणले पनि, एउटा सञ्चारकर्मी भए पनि होइन, अब सानोमा त त्यही हो गीतहरू सुन्दै बित्यो दिनहरू।
हजुर
ड्याडीसँग मैले बढी जसो मेरो लाइफ टाइम स्पेन्ड भनेको बाबासँग गरेको छु, मेरो ड्याडीसँग।
हजुर हजुर।
ड्याडीसँग जाने, त्यही भएर मलाई ड्याडीसँग हिँड्ने भएर सबै मान्छेले नेता नाम राखेको छ मेरो गाउँघरतिर उतिखेर चाहिँ।
नेता पनि रहेछ।
हजुर, मलाई नेता भन्छ अहिले पनि हाम्रो सबैले चिन्नुहुन्छ भीम रावल भनिसकेपछि उहाँले नै मलाई खुद म तिमीलाई नेता बनाएरै छोड्छु भन्नुहुन्छ होइन।
हजुर। त्यसको मतलब हामीले अहिले कलाकार होइन, स्टेज प्रोग्राम चलाउने एउटा एङ्करिङ गर्ने मान्छे, त्यसपछि मोडेल मात्र भनेर चिनेका थियौँ, तर नेता पनि हुनुहुँदो रहेछ, यो पनि थाहा पाइयो।
कहिलेकाहीँ डर लाग्छ मलाई। नेता चाहिँ गाउँघरतिर चाहिँ म एकदम, मलाई कस्तो छ भने चाहिँ कसैले त्यो गल्ती नगरेको कुरामा चुप बस्नै सक्दैन कि, एउटा आदत नै हो यो।
एकदम।
हुन त सबैको हुन्छ होला, कोही मान्छे सहन्छु पनि भन्छन् होला, तर म काहीँ न काहीँ त्यो मान्छेलाई जवाब दिएरै छोड्छु कि यस्तो बानी छ।
ओ हजुर हजुर,
अनि त्यही भएर बाबाले भन्नुहुन्छ नेता बन्नुपर्छ।
एकदमै राम्रो। हजुर, एकदमै राम्रो। तपाईँसँग हामी निरन्तर कुराकानी गर्ने नै छौँ।
हजुर,
अहिलेलाई भने एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छु। हजुर, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा। आज हामी तपाईँहरूको साथमा म एक्लै मात्र नआएर मसँग अतिथि कलाकार पनि आउनुभएको छ। तपाईँहरूलाई यो कुरा जानकारी भइसकेको छ र को आउनुभएको छ भन्ने कुरा पनि तपाईँहरूलाई मैले भनिसकेकी छु। तर भर्खरै मात्र यदि टेलिभिजन सेट अगाडि बसेर टेलिभिजन हेर्दै हुनुहुन्छ भने हामी माझमा आज हाम्रै सुदूरपश्चिममा जन्मिएकी छोरी, हाम्रै छोरी चेली, हाम्री राम्री एकदमै सुन्दर देखिराख्नु भएको छ मोडेल, त्यसपछि सफल उद्घोषिका अनि सफल गायिका। अहिले उहाँले नेता पनि भनेर आफूलाई अलिकति हामीलाई भनिसक्नु भएको छ। त्यसैले हामी फेरि उहाँलाई एउटा स्टेप अगाडि बढाउने मौका पाएका छौँ, हामीले पनि त्यो जानकारी लिन पाएका छौँ।
thank you.
र हामी माझमा हुनुहुन्छ आज अत्यन्तै राम्री, अत्यन्तै सुन्दरी, होची होची मोटी मोटी छोटी छोटी गायिका, चर्चित कलाकार कल्पना ढुङ्गाना।
हजुर,
उहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
हामीले गीत सङ्गीतका साथसाथै तपाईँको बारेमा, तपाईँको बाल्यकालको बारेमा कुराकानी गरिरहेका छौँ र धेरै गीतहरूमा मोडेलिङ गरिसक्नु भएको छ है, धेरै गीतहरू पनि गाइसक्नु भएको छ।
हजुर,
लगभग लगभग कतिवटा गीतहरूमा मोडेलिङ गरिसक्नु भएको छ?
मेरो त मलाई यादै छैन।
तर पनि हुन्छ नि,
हजुर, तर पनि लगभग मैले त गरेँ होला 35-40 वटा त।
त्यसमा आफ्नो पनि छ कि अथवा अरूकै मात्रै, अरूले गरिदियो भन्दाखेरि अरूको मात्रै गरिराख्नु भएको छ कि आफ्नो पनि छ, कस्तो छ?
मेरो आफ्नै गीतहरू पनि छ, मतलब मैले आफैले गाएको गीतमा पनि मैले आफै मोडलिङ गरेको छु र प्रायः जसो चाहिँ मेरो गीतमा मोडलिङ गरिदिनुहोस्, हजुर नै चाहिन्छ भन्ने हिसाबले चाहिँ छ।
हजुर, कस्तो अवस्थामा छ? जस्तै तपाईँले कसैको गीतमा मोडेलिङ गरिराख्दाखेरि होइन, तपाईँलाई झट्ट देखेर छ कि अथवा तपाईँलाई वास्तविक रूपमा आफ्नो यो ड्रेसभन्दा बाहिर देख्दाखेरि चाहिँ?
पहिला हजुर, त्यो चाहिँ पहिला मलाई चिन्नुहुन्छ होइन उहाँहरूले।
हजुर हजुर
अब कुनै कुनै कस्तो हुन्छ भने सुरुमा गरेको गीतहरू हेरेर ए यो मोडल राम्रो छ तपाईँ आइदिनुहोस् भने त्यसरी परिचय गर्नुहुन्छ।
हजुर हजुर
नत्र प्रायः कस्तो हुन्छ भने चाहिँ मेरो फेसबुक एकाउन्टमा सबैजना साथी हुनुहुन्छ, मेरो फेसबुक एकाउन्ट।
हजुर
अनि त्यसपछि गएर पहिला यो जिल्लामा क्षेत्रमा आउनुभन्दा पहिला हामी गाउँठाउँमा धेरै कार्यक्रममा हिँडिरहेको थियौँ नि त, त्यतिखेर चिनेको मान्छेहरूले चाहिँ अहिले म मोडल भन्ने थाहा पाउनु भएको छ।
हजुर हजुर हजुर।
त्यसैले बढी जसो उहाँहरूले तपाईँले नै गर्नुपर्छ भन्नुहुन्छ।
तपाईँलाई यहाँबाट भारतका विभिन्न ठाउँ लगायत बेङ्गलोरमा समेत गएर सुटिङ गर्नुभयो होइन, मोडेलिङ हैदराबाद, बेङ्गलोर पनि जानुभएको थियो?
हैदराबादमा हजुर, बेङ्गलोर, चेन्नई, हैदराबाद सबै ठाउँ।
त्यहाँ जाँदा चाहिँ तपाईँलाई कस्तो लागेको थियो? जुन मैले सुनिरहेको थिएँ होइन, कल्पनालाई लिएर आउनुपर्छ मोडेलिङको लागि भनेर चाहिँ जुन हाम्रो निर्देशकले लिएर जानुभएको थियो होइन, भीम विष्टले, त्यसपछि तपाईँ सँगसँगै उहाँ पनि जानुभएको थियो।
हजुर एकदम।
अनि जाँदाखेरि चाहिँ जसले चाहिँ लिएर आउनु भन्नुभएको थियो उहाँहरूले चाहिँ तपाईँलाई चिन्न नसकेर।
हजुर, म कस्तो छु भनेपछि मेरो क्यामेरा फेस एकदमै डिफ्रेन्ट छ होइन, अलिकति त्यो अब राम्रो भनौँ या नराम्रो त्यो थाहा छैन, तर म अलि हजुर रियल फेसमा एकदमै डिफ्रेन्ट छु म।
हजुर हजुर, त्यो राम्रो पक्ष नै भन्नुपर्छ त्यसलाई। हजुर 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 हजुर,
यो फेस जति छ नि यो सबै मेकअपले चेन्ज गरेको। वास्तवमा म चाहिँ मेकअपमा चाहिँ यो गर्नै पर्ने बाध्यता भएर मात्रै हो, नत्र आफ्नो रियल फेस नै एकदम मन पराउँछु, नेचुरल नै राम्रो लाग्छ।
हो एकदम। हजुर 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 हजुर
तर कोही मान्छेहरूले सधैँ त्यो क्यामेराको बिहाइन्ड the scene हुन्छ नि त, त्यो देख्नु भएको हुँदैन होइन।
हजुर, त्यही नै देख्ने। हजुर हजुर
अन्त क्यामेरामा सधैँ गीतहरूमा देखे भएको हुनाले चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने उहाँले कहिले देख्नु भएको थिएन नि त, अब मेकअप गरेर जाने कुरो त हुँदैन 24 घन्टा होइन।
हजुर, हो हजुर,
फेरि त्यो पक्षलाई म नराम्रो पनि भन्दिनँ, सबै मान्छेलाई हेर्ने दृष्टिकोण फरक हुन्छ।
होइन नराम्रो होइन। हजुर हजुर
अनि म चाहिँ साडी लगाएर मात्रै एकदम ठुलो देखिएको, फेरि मेरो हाइट चाहिँ एकदम सानो छ, एकदम सानो, एकदम सानो छ।
हजुर हजुर।
अनि यहाँबाट जाँदाखेरि चाहिँ हामी उता पुग्यो, अनि उहाँले के सोच्नु भएछ भने चाहिँ मैले त कल्पनालाई लिएर आउनु भनेको थिएँ, यो कसलाई लिएर आएछ।
उहाँले भन्नुभयो, दाईलाई भन्नुभएछ पहिला, मसँग भन्न नसकेर होइन।
हजुर, हजुर हजुर हजुर
अनि त्यसपछि दाईले भन्नु कल्पनै त हो नि। पछि सोच्नु चाहिँ हे भगवान्, म योसँग कसरी मोडलिङ गर्ने होला, यति सानोमा कसरी जोडी मिल्छ होला भनेर भन्नु सोचिराख्नु भएको रहेछ।
हजुर
त्यसपछि म अब मेरो बोल्ने बानी यस्तै, सबैसँग खुलेर बोल्ने।
हजुर हजुर
अनि मैले सबैसँग बोलेँ, सबैसँग राम्रो बोलिसकेपछि आहा बहिनी अहिले चाहिँ राम्रो लाग्यो है भनेर भन्नुभयो।
हजुर
त्यसपछि किन दाइ अघि कस्तो लाग्थ्यो र भन्यो भने मैले त तपाईँलाई चिनेकै थिएन नि, यो को फुच्चीलाई लिएर आयो भनेर सोचिरहेको थिएँ भनेर भन्नुभयो है।
हजुर
त्यसपछि पछिल्लोपल्ट सुटिङ स्पोटमा जाँदा त ल अहिले पो कल्पना देखियो।
ल अहिले पो कल्पना देखि।
अब उतिखेर गेटअप चेन्ज होइन, अनि मेकअप, अब हिल लाउनु पर्छ, सबै कुराहरू मिलाउनै पर्यो।
हो, फेरि यात्रामा हिँडेको मान्छे होइन,
फेरि यात्रामा हिँडेको मान्छे होइन, अब गाडीको धक्का छ, यहाँ छ यताउता।
त्यही त, ड्रेस पनि रङ्गीचङ्गी लगाएर हिँड्न मिलेन होइन, सिम्पल ड्रेसमा हिँड्दाखेरि।
म फेरि अब हजुर त सधैँ मलाई देखिरहेको मान्छे हो, म बाटोमा हिँड्दा जाँदा मलाई कसैले पनि चिन्दैन।
हो हजुर हजुर, होइन त्यो नै राम्रो पक्ष हो नि त।
हजुर हजुर।
सबै ठाउँमा एउटै नजर भयो भने, एउटै हेराइ भयो भने खासै राम्रो पनि देखिन्न, यो राम्रो पक्ष पनि हो।
फेरि मेरो जो नजिकको मान्छेहरू छन् नि, तिनीहरूले मलाई नेचुरल नै मन पराउँछ।
हजुर हो एकदमै
फेरि सबैले भन्छन् ए के लगाएको, कति लगाएको, त्यो कार्यक्रममा जाँदा पनि लगाउने गरेको तिमीलाई राम्रो देखिन भन्छ। फेरि हाम्रो निर्देशक मेरो गुरुले चाहिँ जहिले भन्नुहुन्छ केटी मान्छेले लिपस्टिक त जहिले लगाउने गर्न, लिपस्टिक त लगाउने गर भन्नुहुन्छ, त्यही पनि अह कोठामा बस्दा त्यस्तै हो।
एकदमै राम्रो पक्ष हो होइन। एउटा मान्छेलाई मान्छेको दृष्टिकोण जस्तै क्यामेरामा हेर्ने अनि त्यसपछि भिडियोमा देखिरहेको मान्छे र अगाडि पछाडि जस्तो पर्दा पछाडि देखिने मान्छे सबै फरक नै हुन्छ।
हजुर।
त्यो नेचुरल कुरा पनि हो, राम्रो कुरा पनि होइन। यसलाई सकारात्मक लिनुपर्छ हामी सबैले। त्यसैले एकदमै राम्रो, मैले भनिसकेँ नि, राम्री हाम्री मोटी छोटी भनेर यसरी मैले सम्बोधन गरिसकेको छु।
यस्तै छु हजुर, के गर्ने।
एकदम राम्रो पक्ष हो यो होइन। तपाईँले आफूलाई विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि होइन, एङ्करिङ गर्दाखेरि विशेष त अझ एङ्करिङमै छ नि त तपाईँको, अन्य पक्षमा भन्दा पनि कुन पक्षलाई चाहिँ कम भन्ने कि सबै पक्ष उत्तिकै छ।
हजुर हजुर, सबैमा उत्तिकै साथ दिइरहेको छ भाग्यले।
त्यसैले एङ्करिङ गर्दा, उद्घोषण गर्दाखेरि, स्टेज प्रोग्रामहरूमा जाँदाखेरि के भन्नुहुन्छ आयोजकहरूले?
आयोजकहरूले भन्नुहुन्छ अब सधैँ गइरहेको, सधैँ मतलब चिनेको आयोजकलाई त थाहा हुन्छ कि कस्तो ट्यालेन्ट छ भन्ने कुरा।
हजुर हजुर हजुर,
जुन ठाउँमा म नयाँ ठाउँमा जहाँ जान्छु सुरुमा देख्दाखेरि तर्सिनुहुन्छ उहाँहरू झन्, कस्तो फुच्चीलाई लिएर आएको होला, कसले बोलायो होला, सिधै भन्नुहुन्छ, मेरै अगाडि भन्नुहुन्छ।
फुच्ची फुच्ची लाग्छ। हजुर हजुर
फोन गरिरहेको सुन्छु होइन, कुरा काटिरहेको सुन्छु मैले, तर त्यस्तो केही फिल गर्दिनँ।
हजुर हजुर,
त्यो आदत भइसक्यो, त्यो सुन्ने एउटा आदत नै भइसक्यो कि सबै मान्छेले त्यही भन्छ।
किनकि आफूसँग छ नि, आफूसँग छ भित्र होइन। हो हजुर
अब छु त्यस्तै त भन्नुहोस् के त होइन। उहाँहरूले भन्नुहुन्छ तैँले कस्तो मान्छेलाई सम्पर्क गराएर कस्तो मान्छेलाई सञ्चालनको लागि ल्याएको, नेपालका सबै मरिसके, लास्टमा चाहिँ यही मात्रै बाँच्यो, यसलाई मात्रै ल्यायो।
हजुर
त्यसपछि म सोधिराख्ने भएँ। अब त्यही किसिमको आफूले माइन्ड मेकअप गरेर होइन, अब मान्छेहरूले यस्तो भनिरहेको छ, केही न केही त हुनैपर्छ जस्तो टाइपको होइन।
हो हजुर, आकर्षण त गराउनै पर्यो केही न केही त होइन।
फेरि जब स्टेजमा जान्छु अनि जब बेलुका फर्किने बेला हुन्छ, बाटोभरि त्यही आयोजकहरूले तारिफ गर्दै, बहिनी मलाई थाहै थिएन तपाईँको यस्तो छ भनेर, कसम से थाहा थिएन, पछिल्लो वर्षबाट तपाईँ नै फिक्स। खै थाहा छैन, म आफै यस्तो के गरिदिन्छु मलाई नै थाहा छैन। तर जे होस् अहिलेसम्म भाग्यले साथ दिइरहेको छ।
जे होस् नयाँ सुरुमा स्टार्टिङमा जाँदाखेरि किन आयो होला, किन ल्यायो होला भन्ने खालको प्रश्न होइन, जब छुट्टिने बेला हुन्छ त्यसपछि
हजुर। First impression is last impression. छुट्टिने बेला त चिनो लिएर आउनुहुन्छ, यत्रो चिनो, यत्रो चिनो लिएर आउनुहुन्छ तपाईँलाई विशेष भनेर, त्यसमा फोटो हालेर सिधा त्यो भेटाउँछु मैले धेरै।
एकदमै राम्रो पक्ष हो।
हजुर
खुसी पनि लाग्यो होइन, धेरै खुसीको कुरा पनि हो यो, किनकि पहिला राम्रो देख्नु पछि नराम्रो देख्नु भनेको त्यो खल्लोपन हो होइन।
हजुर
पहिला नराम्रो देखेर पछि त्यसलाई हाई हाई बनाउनु भनेको एकदम सकारात्मक राम्रो पक्ष पनि हो।
हो।
र तपाईँले अब 23 वर्ष लाग्दैछु अथवा लागिसके भनेर भन्नुभएको छ, के छ विवाहको प्रस्तावहरू पनि आउने गर्छ कि अथवा के छ यस्तो हुन्छ नि? अब उमेर भइसकेपछि त विवाह गर्ने घरमा पनि अब त्यो प्रस्ताव आउन सक्छ, अथवा बाहिरबाट पनि एउटा कलाकार क्षेत्रमा लागिसकेको मान्छे, धेरैले चिनिसकेको मान्छेलाई त आफै पनि त प्रस्ताव आउन सक्छ नि, के छ त अवस्था?
अब मलाई सबै मान्छेले फुच्ची भनेर चिन्छ होइन, त्यसैले म सोध्छु म फुच्ची नै छु अहिले, त्यहाँसम्म चाहिँ पुगेको छैन, जे होस् म सानै छु सोध्छु।
हजुर
अब कतिपय मान्छेहरूले चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ, मलाई त्यस्तो प्रस्ताव नआएको होइन, तर योतिर मेरो सोच नै छैन।
हजुर।
मतलब त्यो मलाई कहिल्यै पनि सोच आएन कि एउटा छोरी मान्छे भएर बिहे नै गरेर घर जम गरेर नै जिन्दगी बिताउनुपर्छ, उसको एउटा होइन जन्मिसकेपछि उसले बिहे गर्नुपर्छ, यो अनिवार्य नै होला, त्यो आफ्नो ठाउँमा होला।
हजुर हजुर हजुर।
मलाई यस्तो कहिले पनि सोच आउँदैन। मेरो यदि मैले त्यस्तो मेरो दिमाग हुन्थ्यो भने अहिलेभन्दा 4-5 वर्ष अगाडि मेरो बिहे भइसक्थ्यो।
घरबाट कुरा आएको होइन, बाहिरबाट कुरा आउने, घरबाट कुरा आउने।
घरमा पनि कुरा आएको, मतलब मेरो पर्सनल पनि त्यस्तै भएको थियो मेरो, अब बिहे गरौँ भन्ने होइन, त्यस्तो मेरो धेरैचोटि त्यो इन्सिडेन्टहरू भइसकेको छ।
हजुर हजुर हजुर।
तर
एकदमै आफ्नो करियरलाई बनाउनुपर्छ होइन, त्यसपछि छँदैछ लाइफ भन्ने कुरा।
हजुर,
हामी फेरि पनि उहाँसँग कुराकानी गर्नेछौँ, तर यतिखेरको बसाइमा फेरि पनि छोटो व्यापारिक विश्रामलाई जोड्न चाहन्छौँ। हजुर, यो छोटो व्यापारिक विश्रामपछि यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। एसटीएस टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमञ्जरीमा हामीले तपाईँहरूलाई मनोरञ्जन दिँदै छोटो व्यापारिक विश्राम पनि राखिरहेका छौँ। र यो विश्राम चाहिँ किन आयो होला, यति राम्रो मान्छे आएको बेला, यति राम्रो कुराकानी भइरहेको होला, विश्राम चाहिँ किन राखिरहेको होला भनेर तपाईँहरूलाई दिक्क नलागोस्, किनकि यो विश्रामले पनि हामीलाई धेरै कुरा दिन्छ, हामीलाई नै काम लाग्ने चिजहरू हुन्छ। त्यसैले दिक्क नमानिकन जसरी कार्यक्रम हेरिराख्नु भएको छ, जसरी उहाँका कुराकानीहरू, हाम्रो अतिथिका कलाकारका कुराकानीहरू सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, त्यसरी नै यो विश्रामलाई पनि माया गरिदिनुहोस्। यो व्यापारिक विश्राम हो, हामीलाई काम लाग्ने, हामीलाई नै काम लाग्ने भनेर व्यापारीहरूले ठुलो लगानी गरेर व्यापार राख्नु भएको छ। त्यसरी हाम्रै सेवा सुविधाको लागि फेरि मिडियामा विज्ञापन दिनुभएको छ। अनि हामीलाई घरमा बसी बसी कार्यक्रम हेर्दा हेर्दै यी चिजहरू पनि पाउन सक्छौँ, खोजिराख्नु पर्दैन। त्यसैले हैरान नहुनुहोला, मिडियालाई बचाउनको लागि पनि व्यापारिक विश्रामले धेरै ठुलो सहयोग गरेको हुन्छ भन्दै आजको बसाइमा फेरि पनि हाम्रो अतिथि कलाकार कल्पना ढुङ्गाना हामीसँग हुनुहुन्छ। उहाँलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई पुनः पनि।
Thank you. 3 चोटि स्वागत भयो, खुसी छु।
के छ एकदमै तिनचोटि चारचोटि पाएसम्म त हामीले दिनभरि नै गर्ने विचार हो, तर के गर्ने, समय अनुसार हामी चल्नुपर्छ होइन। तिज आइरहेको छ विशेष गरेर होइन, तिज अब आउन धेरै समय पनि छैन। तिजका भाकाहरूमा पनि, तिजका गीतहरूमा पनि मोडलिङ गर्नुभएको छ यहाँले।
हजुर।
कतिवटा गीतमा यसपालि मोडलिङ गर्नुभएको छ?
यसपालि कस्तो भयो भने म कामको सिलसिलाले गर्दा काठमाडौँतिर थिएँ।
हजुर
अब आफ्नो लागि भनेर आएको गीतहरू पनि मैले यता अरू बहिनीहरूलाई गरिदिनु भनेर भने, त्यो पनि इन्डियाबाट आएको थियो दुई तिनवटा अफरहरू होइन, नेपालमै गर्ने भनेर आयो।
हजुर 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 हजुर
त्यसैले मैले हाम्रो अहिले सुदूरपश्चिममा थुप्रै छ बहिनीहरू होइन, सबैले मलाई दिदी नै भन्छन्,
हजुर हजुर हो
बहिनीहरू सबै छ, उहाँहरूलाई चाहिँ मैले गरिदिनु भनेर मैले आफूले चाहिँ यहाँ हुन्जेल चाहिँ एउटै गीत मात्रै गरेँ यसपालि। मेरो अरू गीतको तयारी गर्नु थियो अनि मेरो अरू पनि पर्सनल काम भएर म काठमाडौँ नै थिएँ यसपालि, अस्ति भर्खरै मात्र आएको, त्यसैले एउटै गीतमा मैले गरेँ यसपालि चाहिँ।
हजुर हजुर। कसको गीत थियो, गीत चाहिँ कस्तो खालको थियो त्यो पनि अलिकति?
गीत चाहिँ एकदमै राम्रो, फुलबुट्टे सारी भन्ने चाहिँ गीत हो होइन, त्यसको टाइटल एकचोटि युट्युबमा गएर यहाँहरू सम्पूर्णले सर्च गरेर हेरिदिनु होला।
हजुर हजुर हजुर
फुलबुट्टे सारी अछामकै हाम्रो शङ्कर विशी भन्ने दाईको गीत हो।
हजुर हजुर
उहाँहरूले चाहिँ हाम्रो अछामी रेखा थापाको निर्देशनमा रहेको गीत हो र यसमा 4जना चाहिँ मोडल हुनुहुन्छ, म लगायत 3जना अन्य साथीहरू पनि छ त्यसमा, हेर्न सक्नुहुन्छ यहाँहरूले।
हजुर। अलिकति गाएर।
गाएर गीतै थियो, लिरिक्स नै याद भएन, सरी फर that.
ठिकै छ, एकदमै केही छैन। अरू गीतहरू पनि होला नि तपाईँका आफूले गाएका गीतहरू, तिजको गीतहरू छ कि छैन अरू तपाईँको?
त्यसको गीत मैले गाएको छैन।
तिजको गाउनुभएको छैन?
अरूहरूको गीत चाहिँ म एकदम गाइरहेको छु, सबैको मनपर्छ, सबैको राम्रो लाग्छ।
हजुर हजुर,
अब अहिले यसैपालि चाहिँ अलि नाच्ने खालको गीत त्यस्तो चाहिँ भएन जस्तो लाग्यो मलाई। कुनै पनि मलाई नाच्ने खालको चाहिँ त्यस्तो सुनिएको छैन अहिलेसम्म मैले होइन, तर छ होला।
आफैले पाएको। हजुर हजुर हजुर
यति राम्रो राम्रो कलाकारहरू छन्, यति राम्रो अब आफ्नो क्षेत्रमा पोख्त भइराख्नु भएको छ, उहाँहरूको राम्रो गीतहरू छ होला, त्यो मैले हेर्न चाहिँ भ्याएको छैन।
हजुर
नाच्ने खालको गीत चाहिँ एउटा के थियो, हाम्रो कोमल ओली दिदीको गीत आयो कि मलाई माया लाग्छ छड्के तिलहरी भन्ने खालको गीत होइन, यस्तो यस्तो गीतहरू छ।
हजुर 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 हजुर।
अब अहिले अर्को पनि मन छुने गीतहरू चाहिँ धेरै आयो जस्तो लाग्यो यसपालि।
यसको मतलब म एउटा मोडेल भएको कारणले होइन, मलाई उफार्ने गीत अथवा त्यो तताउने खालको गीत चाहिँ आएको छैन कि भन्ने तपाईँलाई लागिरहेको छ।
मतलब नाच्न त जस्तो गीतमा पनि नाचिन्छ, त्यो यस्तो गर्ने रुने गीतमा पनि नाच भनेपछि नाच्नै पर्छ होइन।
हजुर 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 हजुर
अब अहिले चाहिँ त्यही भनौँ न, त्यस्तै छ। अरूको गीत चाहिँ पुरानो पहिलाको गीतहरू चाहिँ अति मन छुने, अति मनपर्ने होइन।
हजुर
पुरानो बिमा कुमारी दुरा दिदीहरूको आवाजमा, पहिला लक्ष्मी नेउपानेहरूको आवाजमा कति मिठा मिठा गीतहरू हुन्थे, त्यही गीतहरूलाई अति सुन्न मन लाग्छ।
हजुर। एउटा गाइदिनुहोस् न तिजको भाका, जुनसुकै कलाकारको भए पनि तपाईँलाई मनपर्ने गीत।
मलाई धन्यवाद है त। बिमा कुमारी दुरा दिदीको आवाजमा थियो एउटा गीत, साह्रै सारा नेपाललाई मनपर्ने गीत हो त्यो होइन।
हजुर,
मेरो स्वास्थ्यले अलिकति साथ दिइरहेको छैन, यहाँलाई थाहै छ, तैपनि म अलिकति गुनगुनाउँछु है त, हुन्छ, स्वीकार्नु होला।
एकदमै एकदमै
आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखे सपनीमा बरिलै किन होला, नराम्रो देखे सपनीमा बरिलै किन होला। गोठैभरि पर्सो र स्याउला, गोठैभरि पर्सो र स्याउला, नरौए बाबा भनी मेरो माली गाई किन होला, नरौए मेरो बाबा भनी माली गाई किन होला। Thank you.
एकदमै धेरै धेरै धन्यवाद। साह्रै नै मिठो आवाजमा बिमा कुमारी दुराको स्वरमा रहेको यो एकदमै सबैको मन छुने गीत तपाईँले हामी माझ राखिदिनु भयो, सम्पूर्ण आदरणीय दर्शक माझमा राखिदिनु भयो।
हजुर
तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले धेरै गीत अन्य देउडादेखि लिएर लोकदोहोरीहरू पनि आफूले गाउनुभएको छ, मोडेलिङ पनि गर्नुभएको छ, हामीले भनिरहेका छौँ, धेरै दर्शकहरूले सुनिसक्नु भएको छ है, हाम्रो कुराहरू हेरिराख्नु भएको छ हामीलाई।
हजुर,
र आफूलाई सबैभन्दा मनपर्ने, आफूले मोडेलिङ गरेकादेखि लिएर आफूले गाएका गीतहरूमध्येमा सबैभन्दा मनपर्ने, आफूलाई मनपर्ने गीत चाहिँ कुन होला जस्तो लाग्छ अहिलेसम्मको? हजुर
अहिलेसम्मको त्यही हो एउटा मलाई मनपर्ने, हैदराबादमा सुटिङ भएको हाम्रो गङ्गाराम खनाल दाईको आवाज, त्यसै गरी भरतराज धमालाको लय तथा शब्द, अनि गौरी भट्टको आवाजमा एक वचन बोला प जो हैदराबादमा सुटिङ हो, त्यही गीत अहिलेसम्मको बेस्ट लाग्छ।
हजुर हजुर हजुर
अनि अहिले पछिल्लो समयमा हाम्रो एउटा परीजीले गाउनुभएको छ होइन, के परी कन्फ्युजन भयो, भर्खरै मात्र रिलिज भएको त्यो गीत।
हजुर हजुर
अनि अब म अर्का के मनिषा रावल मेरो छोरी पछि, उहाँको आवाजमा कुसुम डिजिटल स्टुडियोबाट रेकर्डिङ भएको गीत चाहिँ भर्खर मात्र रिलिज भयो, त्यो चाहिँ अति मनपर्ने गीतहरू दुईवटा।
हजुर हजुर। अलिकति गाइदिनुहोस् न त्यो सबैभन्दा बढी मनपर्ने गीत चाहिँ।
सबैभन्दा बढी मनपर्ने गीत
हजुर,
ए अन्तै खुसी हुनु अन्तै लाउनु चोखो माया, ए अन्तै खुसी हुनु अन्तै लाउनु चोखो माया, ए हजुर जनरुनु म अब अर्का के भैया, ए हजुर जनरुनु म अब अर्का के भैया। यो गीत चाहिँ
एकदमै राम्रो,
धेरै मनपर्छ, यसको लय शब्दहरू धेरै राम्रो र भिडियो पनि एकदम मन परेको गीत चाहिँ यो दुईटा चाहिँ हो।
साह्रै नै राम्रो, आवाज पनि राम्रो छ, गीत पनि राम्रो छ, शब्द पनि एकदमै राम्रो छ है।
Thank you. मलाई एकदम गाह्रो भइरहेको छ, मौसम चेन्ज भयो होइन, यताउता दायाँ बायाँ, कहिले चिसो कहिले गर्मी।
केही छैन, यो त मौसमको कुरा हो होइन।
हजुर
हामीले सबैजनाले, हाम्रा दर्शकहरूले बुझिदिनुहुन्छ, माया गर्ने मान्छेलाई त क्षमा गरिदिनुहुन्छ, माफी दिनुहुन्छ, केही छैन त्यसको लागि होइन।
हजुर।
तपाईँको स्वास्थ्य राम्रो होस् यही कामना छ हाम्रो। र तपाईँका आगामी सोचहरू अथवा आगामी दिनहरू चाहिँ के गर्ने अथवा कसरी अगाडि बढ्ने सोच अथवा योजना गरिराख्नु भएको छ?
मेरो सोच त्यही छ। अब अहिले गीतहरू आउने तयारी भइरहेको छ। मेरो एकदमै एकदम मिठो अहिले राजेन्द्र शाह बिपी अत्यन्तै राम्रो सर्जक सुशील मान्छे, उहाँको शब्दमा अनि विनोद बजुरेलीको एरेन्जमा एकदम मिठो गीत रेकर्ड हुँदैछ।
हजुर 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 हजुर
मेरो आफ्नै गीत हो त्यो चाहिँ, सबैकी लडाइली भन्ने होइन, मलाई हेरेर उहाँले गीत लेख्नु भएको छ, त्यही गीत छ।
हजुर। ए हजुर हजुर।
हजुर,
सिङ्गल स्वर हो कि अथवा डबल?
डबल देउडा गीत हो। हजुर,
को हुनुहुन्छ स्वरमा साथ दिनको लागि तपाईँलाई?
स्वरमा साथ दिने अब अहिले भर्खर त्यसको तयारी भइरहेको छ, लिरिक्स सबै लेखिएको छ, मैले आवाज दिन बाँकी छ, उहाँ गएपछि थाहा हुन्छ कसको आवाज छ।
हजुर। ए त्यसो भए यो मान्छे नै हो अथवा यो नै कलाकार राख्छु भनेर अहिलेसम्म फिक्स भएको छैन।
सबैजना कस्तो राम्रो गाउनुहुन्छ होइन, अब राजेन्द्र दाजुले चाहिँ यो कुरामा हेल्प गर्नुहुन्छ भन्छु मैले उहाँलाई।
हजुर हजुर। ए एकदम एकदमै राम्रो होस्, तपाईँले सोचे जस्तो होस् होइन। तपाईँको जुन छ नि प्रतिभा छ नि त्यो अनुसारको उहाँहरूले लेखिदिनु भएको हुनसक्छ गीत, त्यसैले उहाँहरूको सोच पनि एकदमै सफल होस् भन्ने हामीलाई पनि कामना दिन चाहन्छौँ।
लेख्नु भएको छ त्यस्तै। हजुर
र स्टेज प्रोग्रामदेखि लिएर अन्य ठाउँमा एकदमै लाइभ दोहोरीमा पनि भिड्नुहुन्छ तपाईँ, यो सबैले देखेको कुरा हो।
हजुर हजुर,
के छ यो लाइभ दोहोरीहरू गाउँदाखेरि कतिको आनन्द आउँछ?
एकदमै आनन्द आउँछ, एक्साइटेड हुन्छ पहिला चाहिँ सुरुमा होइन।
हजुर हजुर हजुर
अब स्टेजमा म चाहिँ यो सिकेको पनि होइन, के पनि होइन, सुरुवात नै अचम्मको किसिमले भएको कि अचम्मको तरिकाले सुरुवात भएको।
हजुर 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 हजुर
सोल्टा भन्ने ठाउँमा कर्णाली चिसापानीको माथितिर मोहन्याल गाउँपालिकामा त्यहाँ चाहिँ पहिलोचोटि सुँगरखाल महोत्सव हुँदाखेरि चाहिँ म गएको थिएँ होइन, पहिलोचोटि हो सायद त्यो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ रामजी खाँडसँग सुरुमै मलाई दोहोरीको द पनि थाहा थिएन त्यति बेला, कस्तो भइदियो भने म दाईहरूले मजाक मजाकमा स्टेजमा धकेलिदिनु भयो कि जा खेल,
हजुर हजुर। गाउनै पर्छ, तैँले गाएर आइज।
जा खेल भनेर धकेलिदिनु भयो, रामजी खाँडसँग मिलाइदिनु भयो।
हजुर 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 हजुर
के भन्ने के भन्ने भन्दा भन्दा मजाकको जवाब दिँदा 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 ठ्याक्क अब रामजी खाँड दाईले पछाडि बस्नुभयो होइन, अब भयो म गाउँदिनँ।
हजुर
मनिष खड्का दाई आउनुभयो, सम्मान गर्छु मैले यहाँहरू दुवैजनालाई, पछिल्लो समयमा सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ होइन, सबैको ढुकढुकी हुनुहुन्छ रामजी खाँड दाजु, यसै गरी मनिष खड्का दाई हाँस्यव्यङ्ग्य कलाकार पनि हुनुहुन्छ होइन, आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसक्नु भएको छ उहाँहरू।
हजुर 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 हजुर
अनि उहाँहरू दुवैजना सँगै दोहोरी खेल्ने, अनि म चाहिँ एक्लै खेल्ने, मजाक मजाकमा चाहिँ जवाब दिँदा दिँदा त्यो दोहोरी भइसकेको रहेछ, मलाई थाहै थिएन।
हजुर। ए हो। हजुर। ए एकदमै राम्रो हो।
त्यसलाई नै दोहोरी भन्दो रहेछ। त्यसपछि मैले चाहिँ अब अलिकति त्यही कुराहरू चाहिँ ए यसरी रहेछ भन्ने कुरा बुझियो, आफूले नजानेको कुरा जानियो होइन।
हजुर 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 हजुर
सिक्दै सिक्दै अहिले त्यसपछि म बडी मालिका दोहोरी साँझमा पनि जोइन भएँ।
हजुर
अनि त्यसमा चाहिँ मैले आफ्नो दोहोरीलाई निखारता दिने एउटा अर्को अवसर पाएँ होइन, हाम्रो लालबहादुर थापा दाजुको दोहोरी साँझमा 2-3 महिनासम्म त्यही प्र्याक्टिस गरेँ, सिकेँ।
हजुर हजुर हजुर।
अब अहिले चाहिँ जे होस् ठिकै छ, आफूलाई चाहिँ त्यो म जवाफ दिन सक्छु भन्ने चाहिँ लाग्छ।
हो, जे होस् जस्तो कलाकार आए पनि अब चाहिँ सक्छु भन्ने छ यहाँलाई, यो एकदमै राम्रो पक्ष पनि हो। तपाईँसँग भएको त्यो कलाकारितालाई अझ निखार्दै जानु होला, राम्रो गर्दै जानु होला, हामी सबैको शुभकामना छ भन्दै सबैभन्दा तपाईँले मन पराएको मान्छे अथवा आफू जीवनकालमा सबैभन्दा बढी माया कसलाई गर्छु जस्तो लाग्छ, एकै शब्दमा भनिदिनु होला।
हजुर, thank you so much. सबभन्दा बढी म आफूलाई गर्छु माया,
आफूभन्दा बाहेक
आफूभन्दा बाहेक त आमा बुवा, आमा।
एक शब्दमा एउटा आमा। त्यसपछि तपाईँले अब जस्तै अहिले त विवाह गर्ने कुनै सोच छैन भन्नुभएको छ, विवाह गर्नुपर्दा सबैभन्दा कस्तो खालको व्यक्ति चाहिँ भइदियो हुन्थ्यो, म त्यस्तोसँग चाहिँ विवाह गर्नु परे पनि गर्छु भन्ने एउटा सोच कस्तो खालको बनाउनु भएको छ? हुन्छ नि, एकै शब्दमा भनिदिनु होला, धेरै परिभाषा नराखिकन।
एकदम धेरै विश्वास गर्ने,
विश्वास गर्ने, राम्रो हाम्रो भन्दा पनि विश्वास गर्ने खालको।
विश्वास गर्ने होइन, अनि बुझ्ने होस् न, त्यति भइपुग्छ।
हजुर हजुर। तपाईँलाई सबैभन्दा खुसी चाहिँ कुन क्षणमा आउँछ?
मलाई सबभन्दा खुसी कुन क्षणमा आउँछ? आमासँग कुरा गऱ्यो भने
आमासँग कुरा गऱ्यो भने एकदमै खुसी।
आनन्द लाग्छ।
सबैभन्दा रिस?
सबभन्दा रिस कोही मान्छे त्यो जानेर पनि नजाने जस्तो गरेर सोधिरहेको हुन्छ नि घरिघरि, त्यो अति इरिटेट हुन्छ।
हजुर हजुर। त्यति बेला चाहिँ जानी जानी होइन अर्काको मन चोर्नलाई गर्दा कुराकानी गऱ्यो भने चाहिँ एकदम नराम्रो लाग्छ।
मलाई थाहा हुन्छ कि ऊ मन चोरिरहेको छ भनेर, त्यही भएर म उस्तै जवाब दिइरहन्छु, फेरि पनि उल्टो क्वेसन गऱ्यो भने रिस उठ्छ।
हजुर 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 हजुर। एकदमै यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिएर, आफ्नो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि हामी सम्पूर्णको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जाँदा जाँदै छोटो केही भन्नु छ भने आफ्ना दर्शक श्रोताहरूलाई भन्न सक्नुहुन्छ?
Thank you so much. सर्वप्रथम त एसटिएस टेलिभिजनको यो प्रस्तुतिमा आज मलाई यहाँहरूको यो समय खर्चिने मौका दिनुभयो होइन, विशेष त हजुरलाई धेरै धेरै धन्यवाद। अहिले हजुरको पनि बाँकी जीवनको सुखदायी, आरामदायी, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, शुभकामना दिन चाहन्छु। र मलाई माया गर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई अब आउने दिनहरूमा फेरि पनि तपाईँहरूलाई मनपर्ने गीत सङ्गीत लिएर यसै गरी हामी तपाईँहरूको साथमा आउने नै छौँ। सधैँभरि माया गरिरहनुहोला। हामी तपाईँहरू बिना केही पनि छैनौँ। कलाकार माथि पुग्नुमा सबैभन्दा बढी हात भनेको दर्शक महानुभावहरूको हुन्छ। तपाईँहरूले मन नपराएर हामी केही पनि गर्दैनौँ। तपाईँहरूले मन पराएर साथ दिएर तपाईँहरूको माया, प्रेरणा र स्नेहले गर्दा आज यहाँसम्म छौँ र सदैव यसै गरी हामीसँगै अडिग रहनुहोला, यति भन्न चाहन्छु। र मलाई आज यो अवसर दिनुभयो हेमन्ता दिदी, हजुरलाई धेरै धेरै धन्यवाद। र एसटिएस टेलिभिजन होल युनिटलाई धेरै धेरै धन्यवाद। क्यामेरा पर्सनहरूलाई पनि thank you so much. सबैलाई धेरै धेरै धन्यवाद भन्छु र आगामी दिनमा फेरि हाम्रो यसै गरी भेट हुन्छ यही आशा राख्छु।
अवश्य,
अन्त्यमा सबैजनालाई हरितालिका तिजको शुभकामना।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम राम्री गायिका, हाम्री गायिका, सुदूरपश्चिमकी छोरी, गायिका मात्र नभएर मोडेलिङ पनि गर्नुहुन्छ, मैले अघि नै भनिसकेको छु। त्यसै गरेर स्टेज प्रोग्रामहरू एङ्करिङ पनि गर्नुहुन्छ, सञ्चारकर्मी पनि रहनुभएकी एकदमै चर्चित गायिका, नायिका, प्यारी मान्छे कल्पना ढुङ्गानालाई हाम्रो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो सम्पूर्ण टिमको तर्फबाट र विशेष धन्यवाद तपाईँहरू सम्पूर्णलाई यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो र धेरै धेरै धन्यवाद र विशेष धन्यवाद हाम्रो सम्पूर्ण सहयोगी मित्रहरूलाई भन्दै तपाईँहरू पनि एसटिएस टेलिभिजन हेर्दै गर्नुहोला। म कार्यक्रम प्रस्तोता हेमन्ता शर्मा भट्टराई भने भोलि तपाईँहरूको माझमा यही समय आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते, शुभ दिन।